पदम दाईको आँखा हो यो, केटी जिस्काउने आँखा। 35 वर्षको उमेरमा कलेज जाँदा कस्तो हुन्छ भन्नु न, भन्नु त।
हौ भ्लग यहीँ सकिन्छ, मजा आउँछ नि।
पदम दाईले आज युट्युबको फर्स्ट इन्कमको पार्टी खुवाउनुहुन्छ। पानीपुरी खान आउँछौँ ल, हेत्तेरिका के अहिले ल ठिकै छ।
गइसक्यो, कटिसक्यो गाडी ब्याक गर्न आएन।
गाडी ब्याक गरौँ क्या, त गएर हात मिलाउँदैछ त यार।
हाम्रो गाडीको ब्याक गियरै छैन।
हामी अहिले आएर हात मिलाउँछौँ ल, अहिले भ्याइएन कि हात खाली भएन क्या, यहाँ पानी परेर छाता समाइरहेको छौँ हाम्रा। के गरेको दुईजनाले हो? यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो पछाडिबाट हात समातेर कलेज जाँदैछ। कम्पलसरी इङ्ग्लिसलाई कम्प्युटर इङ्ग्लिस भन्दै पढ्छन् हाम्रा केटाहरू।
त्यहाँ चाहिँ बताउ न त।
यसको इतिहास सिक्यो भने ताप्लेजुङको घुन्साना। हेर्नु त क्याम्पस हिँडेको त हामी त, तपाईँ जानुहुन्न?
म नजाने क्याम्पस।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, पदम दाइले पछाडि लुकेर आँखा झिम्क्याउने। यता हेर्नु यता, पदम दाइको आँखा हो यो, केटी जिस्काउने आँखा। पानी परिरहेछ देख्न सक्नुहुनेछ। यहाँनिर गाडी सानो मुसा हिँड्ने बाटो छ, यहाँनिर यत्रो एम्बुलेन्स आएर अड्किरहेछ।
यो हिजोदेखि हिजो नै उदेखि निकालेको केटो लाटा जस्तो एक्लै बोले बोले गर्छ, यसलाई के भएको के भएको।
ए के भन्छ यसले? हँ हेलो गाइस, हार्दिक स्वागत छ। आज पनि एउटा भिडियो लिएर हामी उपस्थित भएका छौँ।
तिम्रो मेमोरी लाग्यो त स्विच अफै भन्दा
अहिले चाहिँ म ताप्लेजुङको दोबाटो यहाँनिर पदम दाईको पसलमा छु। पदम दाईको पसलमा बसेको। यहाँ लाइन साइन गयो, नेट सेट गयो, अल्छी लागिरहेछ, बाहिर पानी परिरहेछ।
बानी
अब चाहिँ यहाँदेखि केटाहरू कलेज जाउँ भन्दैछ। अब 4 वर्ष पछाडि कलेज जाँदैछौँ हामी। पदम दाई फर्स्ट इयरमा, म पनि फर्स्ट इयरमै हो। अब हामी कलेजमा
मोज गर्ने हो, मोज कलेजमा मोज गर्ने हो।
एडमिसन गर्न जान लागेको। बाहिर पानी परिरहेछ। ऊ हाम्रो केटाहरू यहाँनिर छ, कहाँको क्यामेरा घुमाउने।
अरे कलेजमा त साँच्चै होइन 17 भन्दा तलको मात्र हुन्छ होइन कलेजका मान्छेहरू। गइँदैन
17 भन्दा मुनिको पदम दाइलाई भनेपछि 17 भन्दा मुनिको सङ्ख्या सुनिसकेपछि एलर्जी हुन्छ, त्यही भएर मात्रै हो।
नाबालिका के छ भन्दा
35 वर्षको उमेरमा कलेज जाँदा कस्तो हुन्छ भन्नु न, भन्नु त।
हौ भ्लग यहीँ सकिन्छ, मजा आउँछ नि।
मजा केमा, के कुरामा मजा आउँछ?
जानै लाग्छ
पढ्न मजा कि
यो जाँदै नगर्नु।
पढ्न
आउन जान मजा कि?
पढ्न
पठाएको
प्लस टूमा साइन्सबाट फर्स्ट डिभिजन ल्याउनु भयो पदम दाइले चाहिँ। अहिले ब्याचलर चाहिँ अब एजुकेसन पढ्ने अरे, मास्टर हुने अरे। पछि मेरो छोराछोरी पढाइदिनु पऱ्यो है पदम दाई। पदम दाइले आज युट्युबको फर्स्ट इन्कमको पार्टी खुवाउनुहुन्छ, त्यही भएर।
मायाको त्यतिखेर त यत्रो यत्रो साप्रा किन्ने हो कुखुराको होइन, अब
ल पदम दाई, युट्युबको पहिलो इन्कमले के खुवाउनुहुन्छ भन्नु?
साप्रो
साँप्रो भन्नाले कुन मल साँप्रो?
साप्रो हो कुखुराको साप्रो।
अबको एक हप्ता पछाडि चाहिँ पदम दाईको युट्युबको इन्कम आउँदैछ।
आज कति तारिक हो? कति तारिक? ए 15 तारिक भनेपछि अब 10 दिनमा आउने रहेछ।
आज खोइ 15 तारिक भनेपछि
10 दिनमा मेरो पैसा आउँछ। पैसा
मेरो आउँछ मेरो। पदम दाईको 10 दिनमा चाहिँ अब खतरा इन्कम लगभग कति $500 भन्दा माथि नै होला सायद।
हप्ता हप्ता गर्छु 20-30 हजार र बिचै देखाइदिन्छु नि त्यो दिन चाहिँ।
लगभग 50,000 भन्दा माथि नै आउँछ। यहाँ बब्बाल पार्टी भएन भने कतिको पार्टी हान्नुहुन्छ भन्नु?
आफूले चाहिँ आगो लगाउनु पर्छ।
पार्टी कति हजारको दिनुहुन्छ?
एउटा एउटा फिला।
50,000मा एउटा एउटा मात्रै फिला अरे। यो विरोध गर्नु, यहाँ कालो झन्डा निकाल्ने।
बजार खुल्ला हुनु
हामी चाहिँ यहाँनिर क्याम्पस हिँडेको अब माथि आइपुग्यो। पानी पर्दैछ, केटाहरूले मलाई छाता ओढाएन। ठिक छ ठिक छ, छाता नओढाऊ केटा हो, तिमीहरू मात्रै ओढ।
आउनु त छाताबाट पानी परेको छैन नि त।
यस्तो यहाँनिर भिजिसकेँ म, छाता ओढाउ न साँच्चै यार, भिज्यो त सोल्टी के हो नि? दाजु भिजेको टुलु टुलु हेरेर बस्न कतिको आँट आएको
आज केटी माग्नु हिँडेको तिनजना भेला भएर गाइज।
हो। यसरी छाता ओढाउने हो, मलाई छाता मजाले ओढाउँ है। हामी चाहिँ अब 4 वर्ष पछाडि, ए 3 वर्ष पछाडि क्याम्पस जाँदैछौँ।
यो तिनवटा मध्ये को चाहिँ मन पर्यो?
तिनैजना क्याम्पसका ब्याक बेन्चरहरू हुन्। ए ब्याक बेन्चर यता हेर केटा, अनुहार देखाऊ यता। अब हामी 3 वर्ष पछाडि क्याम्पसमा जाने, त्यो पनि अब कलेज चाहिँ बिहान लाग्छ हाम्रो, तर हामी दिउँसो जाँदैछौँ। ब्याक बेन्चरले
कलेज बिहान लाग्छ, दिउँसो तालचा लाग्छ। हामी तालचा हेर्ने हिँडेको,
हाम्रो कलेज चाहिँ बिहान लाग्थ्यो पहिला।
हामी तार जाली नागेर पढ्ने मान्छे हो।
अब हामी त्यस्ता मुला बारसार नआएर भित्र छिरेर 3जना मात्रै पढेर आउँछौँ, 2जना सुन्ने एकजना पढाउने होइन। हेलो साउजी के छ? हामी भरे पानीपुरी खान आउँछौँ, पानीपुरी खान आउँछौँ ल। हेत्तेरिका के अहिले? ल ठिकै छ,
कटिसक्यो गाडी ब्याक गर्न आएन।
गाडी ब्याक गरौँ क्या, त्यो त गएर हात मिलाउँदैछ त यार।
हाम्रो गाडीको ब्याक गियरै छैन।
हामी अहिले आएर हात मिलाउँछौँ ल, अहिले भ्याइएन कि हात खाली भएन क्या, यहाँ पानी परेर छाता समाइरहेको छौँ हामी। भरे आएर हात मिलाएर पानीपुरी खाइदिउँ ल 20 रुपियाँको जाडोमा।
ल यो साथीको नाम बिर्सेँ, नाम नाम त के हो?
पानी परेर बाटो यस्तो छ, केटाहरूले बेहुला लडाउने छाता उडिरहेछौँ हाम्रा।
ए आएको धेरै भइसक्यो नि यो।
के गरेको दुईजनाले हो? यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो पछाडिबाट हात समातेर कलेज जाँदैछ। कलेज हिँडेको अरे, बुक पनि बोकेको छैन। केटाहरूलाई म कारवाही गर्छु। हँ केटा हो, ए केटा हो,
आज कलेज गएको
फोटो खिचिदिनु, सिधा बस है,
फोटो खिच्दियो त ल।
नल्ली बस न केटा हो।
आज यो छाता राम्रो कि हामी मान्छे राम्रो यार।
लु भइसक्यो, मेरोमा भिडियो रेकर्ड गर्दै पनि फोटो खिच्नु मिल्छ क्या केटा हो। मेरो भनेको भिआइपी फोन हो, ठुलो खालको 1.5 लाखको फोन हो।
दुईजनाको आज तल गएको छ कि, त्यही भएर अचानक कहाँ लगेर के खाने भन्ने कुरा नै मलाई थाहा छैन।
1.5 लाख त भन्दिनँ, मेरो त्यस्तै 150को चाहिँ हो। तिमीहरूको पछाडिबाट कति खिच्नु है केटा, यताबाट अनुहार पनि देखाऊ न यार। सुहाएन है सुहाएन, जाऊ जाऊ तिमीहरू। बुढेसकालमा कलेज जाँदैछौ, लाज नभएका केटाहरू, छोराछोरीलाई कलेज पठाउनु पर्ने, त्यो पनि बिहान बिहान लाग्ने कलेजमा दिउँसो जाँदैछ। फुस्किसक्यो हाम्रो केटाहरू, त्यो पनि पानीमा, यस्तो पानी परिरहेछ कलेजतिर हिँडाएर यिनीहरूले मारिसक्यो यार। यहाँ तल हो ताप्लेजुङ बजार, यी देखिँदैन, तलबाट आउनुपर्छ यार। कलेज चाहिँ धेरै माथि छ हाम्रो, यहाँ तलबाट आउने हो गाइज, यहाँबाट टक्कसँगले यताबाट जाने हो। यहाँ आइपुगेपछि उता हावा महलमा बस्ने हो।
यो मानसिक
यहाँनिर यो फलै छ हो, हावा महल कि खै के भन्छ मलाई आउँदैन। जे भए पनि यहाँ रेस्ट गर्ने ठाउँ हो क्या, उकालोमा हिँड्दाखेरि गलेपछि टक्कसँगले यताबाट पनि आउँछ, सिधै यो बाटो पनि आउँछ कलेज आउनेहरू। अनि यहाँ बस्छ, यहाँ बसेपछि यो उकालो चढ्छ हाम्रो कलेज जाने बाटो। ल जाउँ,
यहाँ बस्नु, यहाँ नबस्नु
ओइ नजाने,
बस्ने अरे त।
कहाँ अनुहार छोपेको यार छाताले, कस्तो केटी जस्तो लजाएको खै त हेर हेर। अँ मोबाइल तेर्स्याउँदै कलेजमा चाहिँ उकालो चढिन्छ भन्दैछन् हाम्रो केटीहरू। खुड्किला चढ है साथी हो, खुड्किला चढ। हामी चाहिँ अहिले हाम्रो पाथिभरा बहुमुखी क्याम्पसमा आइपुगेको। गेटमा त के हो केटा, ताल्चा झुन्डिरहेछ, गेटमा ताल्चा झुन्डिरहेछ, कलेज बन्द छ,
यो भत्काएको चाहिँ हामी जस्ताको लागि हो कि यहाँदेखि छिर्ने हो।
कलेज आएको काम भएन केटा। अब फर्किन्छौँ गाइस, यस्तै हो दिउँसो कलेज आएपछि यस्तै हो।
के त फाइनेन्स के
कुनको यो कुनको बुक हो
यो बुक होइन,
यो? ए सोलुसन मलाई पढ्न नै आउँदैन।
एउटा बाइक छ। ए अघि नम्बर छोडेको थिएँ एउटा मान्छेलाई त मैले।
अब कलेज बन्द छ, अब यहाँ लाइब्रेरीबाट बुक चाहिँ किन्ने अरे।
कहाँ हो?
लगानीको सिद्धान्त,
कुन कुन यता देखाऊ, कुन कुन बुक हो रे,
स्वास्थ्यको विश्लेषशास्त्र,
हो र?
कुन इयरको यो, खै त ल्याउ त हेरौँ।
यो दुई खालको हुन्छ नि, यो मार्केटिङ
के छ यहाँ? म
चौथो
पढ्नेको र
माथि
वर्षको लास्ट इयरको रहेछ यो बुक,
फाइनेन्स पढ्नेको।
ताप्लेजुङ एफएमतिर यहाँ डुल्दै हिँडिरहेको थिएँ, क्याम्पसतिर गएको छु अहिले
सोलुसन, उद्यमशीलता तथा
ओ यो अनुसन्धान पद्धति
म त। एफएम
उद्यम विकास, लगानीकर्ताको आधार।
म दर्तामा होइन, इन्भेस्टमेन्ट
के के हो के के हो बुकको नाम पनि आउँदैन यार मलाई त।
घरतिर भेटौँ न।
क्याम्पसबाट पढिसकेर चाहिँ नभन्नु, क्याम्पसमा आइयो, यसो गेटको तालचा हेरियो, फर्केको। केटाहरूले यहाँ चोकोबन किनिदिएको छ, खाँदै हिँड्ने हो। केटाहरूले बुक किन्ने, ए कुन कुन बुक किन्ने हो आज केटा हो? अब आज बुक किन्ने, भोलि एडमिसन गर्ने, पर्सिदेखि पढ्ने।
कमर्सियल रहेछ, कर्पोरेसन पढेर दिनु।
मलाई
कम्पलसरी इङ्ग्लिसलाई कम्प्युटर इङ्ग्लिस भन्दै पढ्छन् हाम्रो केटाहरू।
पढ्नु आएन, साथीले खाएन,
अब 4 वर्षमा के गर्नु, 4 वर्ष पछाडि फेरि सुरुदेखि दोहोऱ्याउन आँटेको।
चोरियो चोरियो चोरियो।
हल्ला नगर केटा, वाक्क भइसक्यो मलाई।
बुनादेखि थिएँ मैले चोरिदिएँ।
यस्तो छ बाटो गाइस, देख्न सक्नुहुनेछ। हामी अघि उता पल्लो हो, यता पल्लोपट्टिबाट आएको, अहिले यताबाट अब बजार यहाँ तल मुनि हो, ताप्लेजुङ बजार यहाँ तल मुनि, यता तल मुनि हो। पाथिभरा बहुमुखी क्याम्पस यता माथि पर्छ। उताबाट अघि यताबाट गइयो, ऊ त्यहाँबाट उकालो आएको अघि यताबाट हुँदै अब यहाँबाट उँधो जाने हो। जङ्गलको बाटो छ, डर लाग्दो छ। पहिला हामी 4-4 बजे उठेर आउँथ्यौँ राति यो बाटो, अहिले त हामी दिउँसो हिँड्दैछौँ, दिउँसो।
पानी परेर यार, पानी परेर यस्तो देखिरहेको छ, देख्न सक्नुहुनेछ, यहाँबाट देखिँदो रहेछ। अब यता जङ्गलतिर छिर्ने हामी, जङ्गलतिर जाने हो। यता ऊ पर एउटा डाँडा, राम्रो डाँडामा पुगिन्छ क्या यो जङ्गलै जङ्गल गयो भने चाहिँ। जङ्गल पनि के भन्नु, यो जङ्गल हो र लाक्पा, यो जङ्गल कि के भन्छ यसलाई?
यो त डेटिङ स्पोट जस्तो देख्छु म।
हो लाक्पालाई गर्लफ्रेन्ड लिएर आउँदा यतै जङ्गलतिर यसो घुमाउन लिएर आउँथ्यो, त्यही भएर लाक्पालाई डेटिङ स्पोट लाग्यो यो जङ्गल भन्दैछ। यस्तो छ।
डुलेको एक्लै।
ताप्लेजुङ संरक्षण स्मृति पार्क हो है यो चाहिँ। यहाँनिर चाहिँ बब्बाल भ्यू देखिन्छ।
यो कसको के हो इतिहासै बताउनु त।
यसको इतिहास चाहिँ के हो भने ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परी मृत्यु हुनेहरूको शालिग हो यो चाहिँ। कतिजना पो छ यहाँनिर आशिष? गन गन जाऊ, टाउको गन्दै जाऊ त। तिमीलाई त्यति पनि थाहा हुन्न आफ्नो जिल्लामा के भयो भन्ने कुरो, कतिजना कहाँ के भयो भन्ने कुरो अम्लै भाँच्नुपर्छ। हेर त, यहाँबाट पनि ताप्लेजुङ बजार चाहिँ ओभर दामी देखिन्छ क्या। यो तोक्मे क्षेत्र हो, देख्न सक्नुहुनेछ। आज दिउँसोभरि पानी परेर भर्खर मात्रै मौसम खुलिएको अवस्था छ।
हामी यहाँ आयौँ भनेर पानी खुलेको हो क्या यो।
हामी यहाँनिर अनि ठक्कै यहाँ आइपुग्दा चाहिँ हामी अघि कलेजतिर आउँदा चाहिँ पानी पर्दै थियो, अहिले यता आइपुग्दा खुलिएको छ। यो ताप्लेजुङको तोक्मे डाँडा हो, यहाँबाट देखिन्छ। उतापट्टि यस्तो देखिन्छ, यहाँनिर चाहिँ यस्तो छ है, देख्न सक्नुहुनेछ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट झर्छौँ। यहाँबाट देख्ने जति भ्यू हामीले देखाइसकेको छौँ। हाम्रो केटाहरूले फोटोसोटो खिचे, टिकटक बनाए, मलाई केही बनाउनु नै आउँदैन, ठिकै छ, कोही बात नहीं है। भिडियो कस्तो लाग्यो गाइज कमेन्ट गर्न नभुल्नु होला। तपाईँ हाम्रो च्यानलमा भर्खरै मात्रै जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।